नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2084मा हुने निर्वाचनबाट माओवादी पुनः पहिलो शक्तिमा स्थापित हुने बताएका छन्। रूपन्देहीको तिलोतमामा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले जहाँ गए पनि पछिल्लो समय माओवादीको पक्षमा नारा घन्किने गरेको उल्लेख गरे। उनले विगतमा सरकारमा हुँदा गरिएको जनपक्षीय कार्यले पुनः शक्तिशाली राजनीतिक दल बन्ने विश्लेषण गरेका हुन्। उनले भने, हालैको निर्वाचनको परिणामले को सिद्धिँदैछ, को पुनर्स्थापित हुँदैछ भन्ने देखाएको छ। विगतमा माओवादी केन्द्रको नेतृत्वमा भ्रष्टाचार विरुद्ध सुशासन अभियान, सामाजिक न्याय र राष्ट्रको हितमा छिमेकी देशहरूसँग विस्तार गरिएको सम्बन्धले जनतामा सकारात्मक छाप परेको प्रचण्डको निचोड छ। माओवादीप्रतिको जनताको अगाध विश्वास टुट्न नदिने वचनबद्धता जनाएका छन्। कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव राम परियार सहित नेता कार्यकर्ताको ठूलो समूह माओवादी केन्द्रमा समाहित भएको थियो। काङ्ग्रेस एमाले परित्याग गरेकाहरू पनि माओवादीमा प्रवेश गरेको बताइन्छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई बेल्जियममा विरोध प्रदर्शन गरिएको छ। नेदरल्यान्ड्सको हेग हुँदै ब्रसेल्स पुगेकी मन्त्रीलाई बुधबार उपमहासचिव राजेन्द्र कार्की लगायतले विभिन्न नारा लेखिएको प्लेकार्ड देखाएर विरोध जनाएका हुन्। परराष्ट्र मन्त्रीलाई प्लेकार्ड देखाएको भन्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनए बेल्जियमले आपत्ति जनाएको छ। उपमहासचिव राजेन्द्र कार्कीको संलग्नता रहेको सङ्घको भनाइ छ। सङ्घको विधान र भावना विपरीत उक्त कार्य गरिएकोमा खेद जनाएको छ। एनआरएनए बेल्जियम महासचिव रुबिना शर्माले नेपाली जनसम्पर्क समिति बेल्जियमको कार्यक्रममा भाग लिन जाँदा मन्त्री विरुद्ध गरिएको विरोध प्रदर्शनमा संलग्न व्यक्तिहरूमाथि आवश्यक अनुशासनको कारवाही गर्न आग्रह गरिएको छ। उक्त प्रदर्शन नेपालीद्वारा सञ्चालित अवैध रेस्टुरेन्ट अगाडि गरिएको बताएको छ। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह पुस 13 गतेको लागि तोकिएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले उक्त दिन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा समारोह आयोजना हुने जानकारी दिएको हो। दीक्षान्त समारोहमा सहभागी हुने विद्यार्थीले गाउन, स्कार्फ र टोपी लगाएर सो दिन बिहान 10 बजेभित्र समारोह स्थलमा प्रवेश गरी तोकिएको स्थानमा बसिसक्नुपर्ने कार्यालयले जनाएको छ। विद्यावारिधि, पीएचडी र दीक्षान्त पदक पुरस्कार प्राप्त गर्ने विद्यार्थीहरू सबभन्दा अगाडिको रोमा आफ्नो नाम तोकिएको सिटमा बस्नुपर्नेछ। समारोहमा भाग लिन सुरुमा अनलाइन फारम भर्दा प्राप्त गरेको गाउन कलेक्सन फारम पनि ल्याउनुपर्छ। त्यस्तै समारोहको दिन गाउन, स्कार्फ र टोपी वितरण नगरिने भएकाले तोकिएको समयभित्रै अनिवार्य रूपमा लिन कार्यालयले अनुरोध गरेको छ। यसको लागि पुस 5 गतेदेखि 11 गतेसम्मको समय पनि दिएको छ। छात्राहरूले आफूखुसी पोसाक, कोट, प्यान्ट, टाई, भातगाउँले टोपीसहित त्रिवीले उपलब्ध गराएको गाउन, स्कार्फ र टोपी लगाउन सक्नेछन् भने छात्राहरूले औपचारिक पोसाक वा साडी, ब्लाउजमा गाउन, स्कार्फ र टोपी लगाउनु पर्नेछ। विद्यार्थीहरूले प्रमाणपत्र लिनको लागि अनलाइन फारम भर्दा प्राप्त गरेको सेरेमोनी स्लिप ल्याउनु पर्ने कार्यालयले जनाएको छ। प्रमाणपत्र वितरण दशरथ रङ्गशालाको उत्तरपट्टि नेपाली सैनिक प्रधान कार्यालय स्थित प्रमाणपत्र वितरण काउन्टरबाट हुनेछ। यस्तै समारोहमा उपस्थित भएका तर सो दिन प्रमाणपत्र लिन नभ्याएका र भाग लिन आवेदन दिई भाग लिन नसकेका विद्यार्थीहरूले पछि त्रिवी परीक्षा नियन्त्रण कार्यालय रेकर्ड तथा प्रमाणपत्र महाशाखाबाट प्राप्त गर्न सक्नेछन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको 0 माइलमा दुर्घटना भएको एक कारबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। सिराहाको धनगढीमाई नगरपालिका 10 0 माइलमा आज बेलुकी 6 बजेर 50 मिनटमा ठोकिएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी एवं डीएसपी वीरेन्द्र कुमार पासवानको अनुसार कारबाट 5वटा प्लास्टिकको बोरामा प्याक गरिएको अवस्थामा 130 किलो गाँजा बरामद भएको छ। कारका चालक फरार छन् भने ट्रक चालक रौतहटको चन्द्रपुर नगरपालिका 10 बालचनपुर बस्ने सुनिल चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको अनुसार विराटनगरबाट रौतहट जाँदै गरेको ट्रक र कोरोना बजारबाट 0 माइलतर्फ आउँदै गरेको कार पूर्व पश्चिम राजमार्गको 0 माइलमा ठोकिएका थिए। स्थानीयको अनुसार दुर्घटना भए लगत्तै कार चालकले कारको नम्बर प्लेट र गाँजा निकालेर ट्याक्सीमा चढेर भाग्न खोजेका थिए, तर स्थानीयहरू भेला भएपछि उनी सबै छाडेर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी पासवानको अनुसार कार कसको हो र गाँजा कहाँबाट कहाँ लगिँदै थियो भन्ने खुलिसकेको छैन। कारको अगाडि पछाडिबाट नम्बर प्लेट फुकालिएको अवस्थामा फेला परेको छ। सक्कली नम्बर प्लेट रहेछ भने पत्ता लागिहाल्छ, उनले भने। चालकको खोजी र घटनाबारे अनुसन्धान गरिरहेका छौँ। भक्तपुरमा मोटरसाइकलले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ। रामेछापको दोराम्बा गाउँपालिका 4 घर भई सूर्यविनायक नगरपालिका 10 नलिनचोक बस्ने 70 वर्षीय निम बहादुर मगरको मृत्यु भएको प्रहरी परिसर भक्तपुरले जनाएको छ। जगातीबाट साँगा जाँदै गरेको बा 46 प 1127 नम्बरको मोटरसाइकलले नलिनचोक जोरपाटीमा निम बहादुरलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका उनलाई मध्यपुर अस्पताल पुर्याएकोमा उपचारकै क्रममा राति 9:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक काभ्रेको बनेपा 6 का 44 वर्षीय जितेन्द्र श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइक्रोबस चढेर स्याङ्जाबाट काठमाडौँ आइरहेका एक यात्रुको श्वास प्रश्वासमा समस्या आएर मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जाको वालिङ नगरपालिका 8 बस्ने 73 वर्षीय कृष्ण शर्मा छन्। उनी ग 2 ख 1576 नम्बरको माइक्रोबस चढेर शनिबार काठमाडौँ आउँदै थिए। चितवन आइपुग्दा श्वास प्रश्वासमा समस्या आएपछि उनलाई इच्छा कामना आधारभूत अस्पताल लगिएको थियो। शर्मालाई उनका 26 वर्षीय नातिको साथमा अस्पताल छाडेर माइक्रोबस गन्तव्यतर्फ लागेको थियो। अस्पतालका डाक्टरले शर्मालाई दिउँसो 2:10 मृत घोषणा गरेका थिए। शर्माका नाति उत्सवले पोस्टमार्टम नगर्ने भनेर शनिबार साँझ करिब 6 बजे शव बुझी लगेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल बैंक लिमिटेडका तत्कालीन उपप्रबन्धक शशिकिरण श्रेष्ठ 13 वर्षपछि पक्राउ परेका छन्। उनलाई शुक्रबार अपराह्न पक्राउ गरिएको प्रहरी वृत्त स्वयम्भूको डीएसपी उद्धव भाटले जानकारी दिए। नेपाल ब्याङ्कमा कार्यरत रहेको बेला विभिन्न कर्जा प्रवाह गर्दा अख्तियारको दुरुपयोग गरी बैंकलाई 39,89,31,784 रुपियाँ हानि नोक्सानी गरी भ्रष्टाचार गरेको कसुरमा उनी दोषी ठहर भएका थिए। उनलाई दुई छुट्टा छुट्टै मुद्दामा प्रति मुद्दा 6 महिना कैद सजाय तोकिएको छ। विशेष अदालत काठमाडौँले 2068 भदौ 6 गते श्रेष्ठ सहित ऋणी लक्ष्मी प्रसाद आचार्य समेतका व्यक्तिहरूलाई दोषी ठहर गरी सजाय सुनाएको थियो। सोही फैसला 2073 असोज 25 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय विश्वम्भर प्रसाद श्रेष्ठ र आनन्दमोहन भट्टराईको इजलासबाट सदर भएको थियो। तर श्रेष्ठ त्यसयता फरार थिए। शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले उनलाई सोमबार अदालतमा पेश गरिने डीएसपी भाटले जानकारी दिए। अदालतमा पेश गरेपछि उनी फैसला कार्यान्वयनको लागि कारागार बस्नुपर्नेछ। उक्त मुद्दामा दोषी ठहर भएका अन्य व्यक्तिको पनि फैसला कार्यान्वयन बाँकी रहेको छ। रौतहटमा श्रृङ्खलाबद्ध चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले एकजना किशोरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 5 बस्ने 17 वर्षीय किशोर रहेका छन्। उमेश कुमार शाहको ना 2 6 6685 नम्बरको ई रिक्साबाट ब्याट्री कन्ट्रोलर 180 AMH को ब्याट्री र FM radio set चोरी गरी रहेको अवस्थामा स्थानीय मानिसहरूको सहयोगमा प्रहरीको गस्ती टोलीले ती किशोरलाई नियन्त्रणमा लिएको थियो। किशोरसँग सोधपुछ गर्दा उनले गौर नगरपालिका 5 का अशोक शाहको घरबाट पानी तान्ने मोटर र सोही नगरपालिकाको 4 नम्बर ओडामा डेरा गरी बस्ने टुनटुन कुमार गुप्ताको घरबाट रेन्जर साइकल चोरी गरेको भन्ने खुल्न आएको प्रहरीले जानकारी दिएको छ। उनलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 नैकापमा लाखौं रुपियाँ काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 नैकापमा लाखौं रुपियाँ बराबरको चोरी भएको छ। सो स्थानमा डेरा गरी बस्ने गुल्मी रुरु गाउँपालिका 3 घर भएका 40 वर्षीय लीलाधर गेवालीको कोठामा चोरी भएको हो। शुक्रबार दिउँसो सुन तथा चाँदीका विभिन्न गरगहना र नगद 70,000 रुपियाँ गरी करिब 14,61,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 3 नडाङ सनैवाडामा बालिकाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोही ठाउँ बस्ने हर्क सनाईकी छोरी 8 वर्षीय विनिता नेपालीको हत्या भएको हो। 48 वर्षीय नन्दे सनाईलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको छ। नन्देले धारिलो हतियार प्रहार गरी विनिताको हत्या गरेको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय बाजुरा समेतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भ्रष्टाचार नियन्त्रणको लागि अनेक निरोधात्मक उपाय अपनाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै कुनै सरकारी कर्मचारी घुस रकमसहित पुग्छ भन्ने कुरा आम मानिसले पत्याउन मुस्किल नै हुन्छ। आम मानिसले मात्रै नभई स्वयं आयोगले समेत नपत्याउने घटना भएको छ। दर्शकवृन्द, आयोगले अछामको मेल्लेख गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एवं हाल नुवाकोटको किस्पाङ गाउँपालिकामा सोही पदमा कार्यरत ध्रुवप्रसाद सापकोटासँग जोडिएको एक मुद्दामा अनुसन्धान गरिएको थियो। मेल्लेख गाउँपालिकाको मेसिनरी सामान खरिद सम्बन्धी उजुरीको अनुसन्धानको क्रममा स्थलगत मुचुल्का र आरोपीको बयान समेत भइसकेको छ। अनुसन्धानको क्रममा रहेको विषयसँग सम्बन्धित कागजात बुझाउन आएको भनी अनुसन्धान अधिकृतलाई कागजात सहितको खाम सापकोटाले बुझाउन खोजेका थिए। अनुसन्धान अधिकृतले आफैले खाम खोल्न आग्रह गरेका थिए। सापकोटाले बोकेको हरियो रङको झोलाभित्र रहेको पहिलो खाममा 31 थान कागजात र अर्को खामभित्र रु 1000 दरको 96 वटा र 500 दरको 8 थान गरी 1 लाख रकम रहेको आयोगले जनाएको छ। अनुसन्धान अधिकृतले यो के को पैसा हो भनी प्रश्न गर्दा प्रमुख प्रशासकीय अधिकृत सापकोटाले मुद्दा मिलाइदिन भनी स्वेच्छाले ल्याएको बताएका थिए। सापकोटाले आयोगको अनुसन्धान अधिकृतलाई घुस दिने उद्देश्यले ल्याएको उक्त रकमसहित पक्राउ गरिएको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। आयोगको कञ्चनपुर कार्यालयबाट।